मैले ब्रस गरिसकेँ। नमस्ते गाइस, गुड मर्निङ, राधे राधे, जय श्री कृष्ण। हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। मैले चाहिँ नुहाइ धुवाइ ब्रस स्रस गरिसकेको। पहिला नुहाएँ अनि अहिले ब्रस गरेको। नानी नुहाउँदा नुहाउँदै नानी रुँदा थाल्यो अनि निस्केँ। ब्रस गर्नु सकेको थिइनँ। अहिले बज्यो 8:30 हुन आँट्यो। नानीलाई अझ काम गर्न दिएको छैन, काम पनि त्यसै पडिरहेछ सबै। मेरो नानीहरू खेलिरहेछ। मेरो नानी उठेर खेलिरहेछ। 5 बजी नै उठेको आज त। किचनमा काम धेरै छ गाइस। हिजो राति खाना खाएर भाँडाहरू उत्तिकै धोएको थिएन, सन्चो थिएन, त्यही भएर यत्तिकै भाँडाहरू छ। यता पनि साफ गर्नु छ आज। राम्रो लागेको छैन, अलिक चिटचिट लागेको छ, त्यही भएर सफाइहरू गर्नु छ, सनाकसफाइ गर्नु छ। हेर्दै मेरो छोरा त सबै मुख कम्मलले त मुख छोपेछ च्यादरले, अनि रुँदै रहेछ। पानी खुवाइदिउँ भनेको नि, जहिले पनि गर्मी छ, बिचरालाई तिर्खा लाग्यो होला। मेरो किचनको काम खत्तम, आधा घन्टा लाग्यो मलाई साह्रो। अब बाबुलाई नास्ता बनाएर दिन्छु। म चाहिँ नानीलाई खाजा खुवाइसकेँ, बाबुले खाजा पनि खाइसक्यो। अनि म चाहिँ एउटा आम रहेछ, त्यो आम खानु पऱ्यो। साथीहरू, काम धेरै छ आज। मेरो तबियत ठिक छ जस्तो लागेको छैन मलाई, बहुत राम्रो लागेको छैन, बहुत अजिब सा लागेको छ। बाबु नगर मन्दिर, ए भगवान्, बाबु, ओइ! काम कति छ, केटाकेटीले कामै गर्नु दिँदैन हौ मलाई त। कुकु। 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 ल गाइस, आजलाई यति नै, बाई बाई। भोलि फेरि नयाँ भ्लगमा भेट्ने।